म अहिले तपाईहरु समक्ष केही जानकारीमूलक सन्देश दिनको लागि म प्रस्तुत भइरहेको छु। अहिले विभिन्न मिडिया, विभिन्न युट्युब, सामाजिक सञ्जालमा प्लास्टिकको चामल, प्लास्टिकको फुल भनेर विभिन्न प्रकारबाट यहाँ सम्प्रेषण गरिरहेछ। यहाँ हेर्नुहोस्, मसँग यहाँ प्लास्टिकको दाना छ, एउटा झोलामा चामल छ। यो प्लास्टिकको दाना अरबबाट यहाँ आयात हुन्छ। यो दाना कम्तीमा पनि केजीको 250 देखि 300 रुपियाँसम्म पर्छ नेपालमा किन्दाखेरि प्लास्टिकको दाना। यो चामल भनेको 50 रुपियाँ किलोदेखि 60, 70, 80, 85, 100, 120 र राम्रो 140सम्म पर्छ एक केजीको। यसको पर्यो 250 देखि 300, यसको 50 देखि 150। हामीहरूको यहाँ मान्छेहरूले भ्रम खेती गरिरहेछन्। हेर्नुहोस्, यो प्लास्टिकको दाना मैले पानीमा हालेँ, यो सबै उत्रिन्छ। चामल एउटा कचौरामा हालेँ, फेरि यो चामल सबै डुब्छ पानीमा। प्लास्टिकको दाना उत्रिन्छ र चामल जति सबै तल भुइँमा बस्छ। अब हेर्नुहोस्, फेरि मैले यसमा प्लास्टिक मिसाएँ, ल प्लास्टिकको चामलै मिसाएँ। हेर्नुहोस् के भयो, चामल तल भयो, प्लास्टिकको दाना माथि भयो। प्लास्टिकको चामल पनि पखाल्दा यही हुन्छ कि हामी चामल नपखाली पकाउँछौँ? मान्छेहरू जाने चामल पखाल्दाखेरि प्लास्टिक उत्रिया देखिन्छ कि देखिँदैन? यसरी देखिन्छ। यसरी तपाईँ हामीलाई दिग्भ्रमित गर्नको लागि विभिन्न मिडिया प्रयोग गरेर अहिले झन् मान्छेलाई खुसी दिनुपर्ने, हास्यमूलक कार्यक्रम दिनुपर्ने, ज्ञानमूलक कार्यक्रम दिनुपर्ने ठाउँमा प्लास्टिकको चामल, प्लास्टिकको फुल भनेर हामीहरूलाई विभिन्न मिडियाबाट सम्प्रेषण भइरहेछ। यस्ताका कुरा पछि नलाग्नुहोस्। तपाईँ विचार गर्नुहोस्, 250 पर्ने प्लास्टिक 100 रुपियाँ पनि चामलमा मिसाएर कसलाई फाइदा हुन्छ? किन गर्छ? त्यो बेकुफ छ। त्यो उद्योग गर्न पनि उद्योग स्थापना गर्नु पर्यो, चामलको लागि मजदुर राख्नु पर्यो, मेसिन ल्याउनु पर्यो र त्यस उत्पादन गर्दाखेरि कम्तीमा चामल 350-400 रुपियाँ किलो पर्छ। चामल पाइन्छ 100मा, अनि कसले मिसाउँछ? विचार गर्नु होला। यहाँ यस्ता खेती गरेर तपाईँ हामीलाई रणभुल्लो बनाउने, दिग्भ्रमित गर्ने यस्ता तत्त्वदेखि सावधान हुँदै तपाईँहरू पनि यसमा नलाग्नुहोला, त्यस्ता भिडियो सेयर नगर्नुहोला, सेयर गर्नेले पनि गाली गर्नुहोला भन्दै म तपाईँहरू समक्ष एउटा जानकारीमूलक सन्देश मैले पठाएँ। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, निरोगी रहनुहोस् भन्दै नमस्कार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।